अरे निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के, पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो।
हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ, गलत कार्य, पार्टी विरोधी क्रियाकलापमा किन गर्नुभयो भन्ने कुरा त उहाँले सोच्ने हो नि, हाम्रो कर्तव्य त होइन, हामीले घोक्राएर पठाएको होइन।
है इलेक्सन कमिसनकोमा वेबसाइटमा गएपछि ठ्याक्कै त्यहीँ प्रिन्ट गरेर पनि त्यहीँ मिल्छ। त्यहाँ किनभने किन झ्याउ गर्ने अहिलेको आइटीको दुनियाँमा होइन, एउटा गरेर पार्टीले दिइहाल्छ, सबैले किन लिइराख्नु पर्यो।
जनता समाजवादी पार्टी दलको सम्बन्धमा आयोगमा आज इजलासले फैसला गरेको छ र उक्त इजलासले गरेको फैसला अनुसार जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ र आजको इजलासले निर्णय चाहिँ यही नै गरेको छ।
जस्तो कतिजना चाहिँ यता उपेन्द्र यादव पक्षमा हुनुहुन्छ, उता महन्त ठाकुर पक्षमा कति हुनुहुन्छ?
अब केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेकोमा 34 जना सदस्यहरूले उपेन्द्र यादवको पक्षमा शनाखत गरेको देखियो र 16 जना सदस्यहरूले महन्त ठाकुरको पक्षमा शनाखत गरिएको देखियो र एकजनाले कुनै पनि पक्षमा शनाखत नगरिकन तटस्थ रहेको देखियो।
अर्को कुरा जस्तै उता महन्त ठाकुर पक्षको माननीयहरूको चाहिँ अब छुट्टै दल दर्ता गर्दाखेरि उहाँहरूको अवस्था के हुन्छ अथवा के संसदको अवस्था के हुन्छ उहाँहरूको?
संसद
अब त्यो बारेमा चाहिँ मैले अहिले केही भन्न सक्दिनँ।
सांसद पद रामशरण।
इजलासले गरेको निर्णयअनुसार अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति इजलासले चाहिँ निर्णय गरेको छ। उहाँहरूले छुट्टै दल गठन गर्नका निम्ति अवसर छ र त्यसपछि यहाँहरूले राख्नुभएको कुरामा चाहिँ कतिपय कुरा आयोगको क्षेत्रभित्र नपर्न पनि सक्छ, त्यो अर्को क्षेत्रमा पर्ने कुरा भएका कारणले अहिले मैले भन्न सक्दिनँ।
जस्तो महन्त ठाकुर पक्षकै नेताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भनेपछि हामी चाहिँ पार्टी फुट्न चाहिरहेका थिएनौँ, निर्वाचन आयोगले चाहिँ हाम्रो पार्टी फुटाइदियो भन्नुभएको छ, यसलाई के भन्नुहुन्छ?
अब यसको त मैले जवाफ दिनै पर्दैन। निर्वाचन आयोगले पार्टी फुटाएको भन्ने कुरा उहाँले अब कुन सन्दर्भमा भन्नुभयो यसको जवाफ मैले दिनु पर्दैन। निर्वाचन आयोगमा गठन भएको इजलासले उहाँहरूको एउटै दलभित्र रहेको पक्षहरूको बिचमा रहेको सन्दर्भमा इजलासले निर्णय गरेको कुरा हो। अब त्यो चाहिँ निर्णय राजनीतिक दल सम्बन्धी ऐन 2073 को कानुनी व्यवस्था अनुसार अथवा त्यहाँ भएको व्यवस्था अनुसार चाहिँ गरेको निर्णय हो।
हजुर,
इजलास कति सदस्य थियो, को को हुनुहुन्थ्यो इजलासमा?
अब इजलासको सन्दर्भमा त यहाँहरूलाई थाहा नै छ, निर्वाचन आयोगको माननीय प्रमुख निर्वाचन आयुक्तसहित सबै आयुक्तहरू रहेको 5 सदस्यीय इजलास गठन गरिएको र सोही इजलासले नै यो फैसला गरेको।
जस्तो उपेन्द्र यादव पक्षलाई जुन आधिकारिकता दिए भन्नुभयो, के आधारमा टेक्नु भएको छ, कुन कुन आधारलाई भन्नु?
होइन, आधारको कुरा त मैले भनिसकेँ नि। पहिला कुरा त राजनीतिक दल सम्बन्धी ऐन 2073 को जुन विवाद निरूपण सम्बन्धीका आधारहरू छन् र यहाँहरूलाई अहिले भर्खरै पनि मैले भने उहाँहरूको केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेको छ। 51 सदस्य रहेका मध्ये 34 सदस्यले एक पक्षमा चाहिँ सहमति रहेको शनाखत गर्नुभएको छ भने अर्को बाँकी रहेका सदस्यहरूले अर्को पक्षमा गर्नुभएको छ र मुख्य आधार त सदस्य सङ्ख्या नै आधार हो।
अनि अर्को दल दर्ता गर्नलाई चाहिँ ऊ दिनुभएको छ भन्नुभएको छ, त्यो त पुग्दैन नि त पर्सेन्टेज होइन?
यस्तो हो, छुट्टै दल गठन गर्नका निम्ति चाहिँ अवसर दिएको हो।
ए, त्यो हुँदाखेरि चाहिँ उहाँको सांसद पद चाहिँ गइन्छ के हो?
त्यो त्यही मैले त्यो चाहिँ अहिले मैले भन्ने विषय पनि होइन र यो चाहिँ आयोगको क्षेत्रभित्र पर्ने कुरा पनि होइन। हस्।
जना कार्यकारिणी समितिले निवेदक अर्थात् उपेन्द्र यादव पक्षको दल आधिकारिक हो भनेर शनाखत गरिसक्नु भएको अहिले रेशमलाल चौधरी जो कारागारमा हुनुहुन्छ टिकापुर घटनाका जाँदैन भनेर विभिन्न राजनीतिक नेताहरूले भन्दै आएको भए पनि पछिल्लो समयमा केपी शर्मा ओली सरकार नेतृत्वको सरकारले महन्त ठाकुरको पक्षमा जाने सम्भावना यस कारणले त्यसको प्रमाण फोटो है। रेशमलाल चौधरी यहाँ कारागारमा आइसक्नु भएको छ। निर्वाचन आयोगमा हाजिर हुनुभएको छ, दिल्ली बजार कारागारमा रहनु भएको छ। उहाँलाई चाहिँ आज चाहिँ मजाक कुरा न हतकडी छ न खुट्टामा बेली बेडी भन्छ त्यो पनि छैन। उहाँलाई एउटा मान्य सर, मान्य त होइन, उहाँ निलम्बित मान्य हो, तर कार्यकारिणी सदस्यको हैसियतले उहाँले पाउनुपर्ने जुन सुविधा हो एक किसिमले प्रदान गरिएको छ। उहाँ पैजामा कुर्ता लाउनु भएको छ, उहाँले गन्डी लाउनु भएको छ। उहाँ आइसक्नुभयो रेशमलाल चौधरी। हटिदिनु तपाईँ, हटिदिनु तपाईँ, उहाँ हटिदिनुहोस्, हटिदिनुहोस्। ए फोटो खिच्नुहोस् है विश्व सर, एकछिन एकछिन। ल उहाँ रेशम चौधरी हेर्नुहोस् है, रेशम चौधरी, हामीलाई केही प्रतिक्रिया दिनुहुन्छ रेशम सर? मान्यजी हामीलाई केही प्रतिक्रिया दिनुहोस् रेशमजी, हामीलाई केही प्रतिक्रिया दिनुहोस्, हामीलाई केही प्रतिक्रिया दिनुहोस्।
यहाँ रेशम चौधरीले पक्षमा दिनको लागि।
म तिनवटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी मार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कटघरामा उभिएर जति सत्य बके पनि, न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुके पनि, निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि, श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन।
तपाईँ तटस्थ बस्नु भएको हो।
अर्को तीनटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय।
तपाईँ यो हिँडेर क्लियर गरिदिनुहोस् है।
म तटस्थ बसेँ।
दल जनताबाट निर्माण हुने हो, 51 जना मात्रै दल होइन, यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो प्राविधिक, महज प्राविधिक हामी काम यहाँ गऱ्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। एक साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, आज आएर एक सालभित्रैमा यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन, तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो, दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो, त्यसैले जनतैमै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी एक वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनतालाई न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक के अरे विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो र यसबाट जनताको के अरे मत चाहिँ विभाजन हुन्छ। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो, यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले देशको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ र यो हामी कतै विचलित हुनेवाला छैनौँ। यो प्राविधिक विभाजनबाट कुनै असर पर्नेवाला छैन।
केपी ओलीकै कारण तपाईँको पार्टी
ढुक्क भएर बस।
अब के गर्नुहुन्छ?
मिल्यो, केपी ओलीकै कारण विभाजन भयो जस्तो लाग्छ लाग्दैन?
पार्टी दर्ता गर्ने
नै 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 नै, केपी ओली वा देउपा हाम्रो लागि सब बराबर हो। हामी पहिल्यैदेखि भन्दै आएको, हाम्रो लागि त सबै प्रतिगमनकारी नै हो नि त। प्रतिगमनकारी संविधान बनाएको होइन काङ्ग्रेस, एमाले, माओवादी सब मिलेर। अनि प्रतिगमनार्थी प्रतिगमन केपी ओलीले गरेकै थियो, त्यसको विरुद्धमा लडेकै थियौँ र
तपाईँ उप प्रधानमन्त्री हुनुभयो नि त,
हाम्रो अगाडि त दुइटै बराबर। त्यसैले केपी ओलीलाई पनि मद्दत गर्यो, देउपालाई पनि मद्दत गरेको हो नि त। दुइटैलाई मद्दत दुइटै बराबर त हो नि, दुइटै हाम्रो आफ्नो माग मुद्दा त सबैको अगाडि राख्ने गरेको छ नि त।
तपाईँहरू के गर्नुहुन्छ? पार्टी
एमालेलाई पनि राख्यो, कङ्ग्रेसलाई पनि राखिरहेको हो।
पार्टी फुटाइ फुटाइ अरूलाई सहयोग गर्नुभयो होइन त?
त्यसैले कुनै यो पार्टी त्यो त दुर्भाग्यपूर्ण अवस्था त मैले भनिहालेँ नि। पार्टी फुटाउने एकताको लागि हामी मद्दत गरेका थियौँ एक साल पहिले। पतनतिर गइरहेको उपेन्द्र यादवलाई हामी मद्दत गरेका थियौँ वैकल्पिक शक्ति निर्माणको लागि। आज त्यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था चाहिँ ल्याएको, त्यसैले केही छैन।
तर नारायण महतो निकट नै मान्छेहरू धेरै गए नि त,
तपाईँको मान्छे धेरै छोडेको छ नि त,
केही म
तपाईँका मान्छेले छोडिदिए,
तपाईँको मान्छे धेरै
तपाईँकै
भने नि
छोडिदिए।
मान्छे।
टेक्निकल त प्राविधिक कारण विभिन्न कारण होला नि। अब यो टेक्निकल कारण पदरक्षा दुनियाँ होला नि, बाध्यता मजबुरी त।
पार्टी जोगाएर सरकारमा
अरे अरे
अब के गर्नुहुन्छ?
लगेको भए त रहन्थ्यो नि।
पक्नु न पक्नु, प्राविधिक आफ्नो पदरक्षा विभिन्न कारणले त होला, मजबुरी बाध्यता होला नि साथीहरूलाई, त त्यो मजबुरी पनि बुझिदिनु पऱ्यो नि, तपाईँहरूले बुझिदिनु परेन।
पक्नु जवाब दिनु।
त्यसैले केही छैन, त्यो मजबुरी सबै दिन रहँदैन। जुन मजबुरीका कारण सुन्नु, जुन मजबुरीका कारण कुनै साथीले चाहिँ यताउता गरेको छ, त्यो मजबुरी आज हो भोलि रहँदैन, याद गर्नुपर्छ। त्यसैले आन्दोलनको पक्षमा, अधिकारको पक्षमा हाम्रा साथीहरू थियो र भोलिका दिन पनि रहन्छ। र यो
अब के गर्नु तपाईँहरू?
अबको बाटो के गर्नुहुन्छ?
अब निर्वाचन आयोगको निर्णय आउन दिनुहोस्, निर्वाचन आयोगको निर्णय हेरेपछि अरे आधिकारिकता निर्वाचन आयोग जनताले पो आधिकारिकता दिने हो त।
पार्टी आधिकारिकता नपाएपछि निर्वाचन आयोगले त आधिकारिकता तपाईँलाई नदिने भइसक्यो नि अब त।
यो प्राविधिक निर्वाचन आयोगले पार्टी बनाउने हो र निर्वाचन आयोगले त पार्टी फुटाउने काम न गरेको हो। हामीले पार्टी फुटाउन मागै गरेको थिएन के, हामी पार्टी फुटाउन मागै गरेको, दल विभाजन मागै गरेको थिएन। यो निर्वाचन आयोगको आफ्नो कानुनी प्रक्रिया अपनाएर दल विभाजन गरेको न हो त।
तपाईँहरूले पनि हेरफेर गर्नुभयो, कृत्य गर्नुभयो भन्ने कुरा छ नि।
निर्वाचन आयोगले, अरे निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के, पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो, जनताबाट पार्टी निर्माण हुन्छ। र यो देशमा वैकल्पिक शक्ति अभियान जुन हामी लागेका छौँ, त्यो वैकल्पिक शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ र शोषण उत्पीडनको खै निर्वाचन आयोगको फैसलापछि हामी आगामी निर्णय चाहिँ लिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
र हामीले मिलाएर ल्याएर एकीकरण गरेर ल्याएर उहाँलाई अध्यक्ष, वरिष्ठ नेता जस्ता सम्मानित ठाउँ दिएकै हो नि हामीले। त उहाँहरू आफै बाटो बिराउँदै कता कता भट्किँदै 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 कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ उहाँहरू, हामीले गरे होइन त।
अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन अब फेरि?
हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ, गलत कार्य, पार्टी विरोधी क्रियाकलापमा किन गर्नुभयो भन्ने कुरा त उहाँले सोच्ने हो नि, हाम्रो कर्तव्य त होइन, हामीले घोक्राएर पठाएको होइन। हस्, धन्यवाद। उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन, उहाँहरू आफै पार्टी छोडेर पार्टीकोले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ। त्यस कारणले हामीले त्यसमा उहाँहरूलाई फर्किनुहोस् त भन्या हो, तर उहाँहरूले त्यो बाटो बिराएर अहिलेको बिराएको बिराइ हुनुहुन्छ। त्यसमा अब के हामीले के भने उहाँहरूले नै सोच्ने हो।
उहाँले सचिएर आउनुभयो भने मिल्ने सम्भावना कति छ?
अब हामीले चाहिँ उहाँहरू सचिएर आएर आफ्नो चाहिँ के छ भने विगतमा गरेका गल्ती र चाहिँ पार्टी विपरीत कार्यहरूप्रति आत्मालोचना गरेर आउनुहुन्छ भने पार्टीले विचार गर्छ। पार्टीले त कुनै ताला लगाएर ढोका बन्द गरेको त छैन, हामीले जा भने पनि होइन।
योभन्दा अगाडि एकले अर्कालाई कारवाही गर्ने भएका थिए। अब आधिकारिकताको विषय टुङ्गो लागिसकेपछि निर्वाचन आयोगले यो प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
अब हेर्नुहोस् न के हुन्छ भन्दाखेरि पार्टी आफ्नो विधि विधान र प्रक्रियाबाट चल्छ। पार्टी भनेको कुनै मेलामा गएको जम्मा भएको जमघट, त्यसको आफ्नो विधान हुन्छ, नीति हुन्छ, नियमावली हुन्छ, त्यस प्रक्रियाबाट चल्छ। जसले गल्ती गर्छ उनले जसले अनुशासन उल्लङ्घन गर्छ उनले निश्चित रूपमा वैधानिक प्रक्रियालाई फेस गर्नुपर्ने हुन्छ। त्यहाँबाट भागेर त उम्केर त ठाउँ हुँदैन।